विश्वकप 2026 आजबाट सुरु हुँदैछ। आज राति मेक्सिको र दक्षिण अफ्रिकाले प्रतिस्पर्धा गर्दै उद्घाटन खेलबाट प्रतियोगिताको सुरुवात गर्नेछन्, जहाँ तीन सहरमा हुनेछ खेलहरू। विभिन्न तीन देश अमेरिका, मेक्सिको र क्यानाडा, तीन देशमा हुँदैछ फिफा विश्वकप 2026 र पहिलो खेल हुनेछ दक्षिण अफ्रिका र मेक्सिको। यो विश्वकपभरि केटिएम दैनिकले केटिएम दैनिक म्याच सेन्टर सञ्चालन गर्नेछ र खेल अघि खेल पछाडि एनालाइसिस हामी गर्नेछौँ र आज हामी उद्घाटन गर्नेछौँ कार्यक्रम। र पहिलो कार्यक्रममा मसँग गेस्ट हुनुहुन्छ पूर्व राष्ट्रिय खेलाडी र नेपाल पुलिस क्लबका प्रशिक्षक रविन श्रेष्ठ। उहाँलाई स्वागत गर्न चाहन्छु। Welcome भाइ।
धन्यवाद, thank you.
2022 पछि 2026मा फेरि भेट भयो।
हजुर।
संयोगवश कस्तो चल्दैछ? पहिला फुटबलको कुराकानी गरौँ। नेपाली फुटबल सँगसँगै तपाईँको पनि प्रशिक्षकको जर्नी कस्तो भइरहेछ हिजो आज?
समग्र रूपमा अब कुरा गर्दाखेरि अब पहिला एज अ प्लेयरको रूपमा डिफ्रेन्ट रोल थियो भन्दाखेरि अब अहिले प्रशिक्षकको रूपमा पनि अलि एउटा ठुलो जिम्मेवारी बोध भएको छ। त्यसलाई निभाउने क्रममा अहिले नेपाल पुलिस क्लबको एज अ एसिस्टेन्ट कोच भएर वुमेन्स टिम हेरिरहेको अवस्था छ।
विश्वकप कतिको लागेको छ?
पक्कै पनि विश्वकप भन्ने बित्तिकै अब यो संसारमा एकदमै एउटा उत्सवको माहौल हो होइन। सो पक्कै पनि मैले मात्र नभएर सम्पूर्ण विश्वले नै एउटा उत्सवको रूपमा मनाउने गर्दछ।
एउटा रिक्वेस्ट गरौँ, मलाई तपाईँसँग फेरि इन्टरभ्यूहरू गरिरहेको, सङ्गत गरिरहेको, कुराकानी गरिरहेको होइन, अलिकति गाह्रो भइरहेछ बोल्दा, दाइ भनेर सम्बोधन गर्दा ठिक हुन्छ?
हजुर, प्लिज होइन, हजुरलाई जसरी सहज हुन्छ त्यसरी कुरा गर्नुहोस् प्लिज।
ओके। विश्वकप आउँदैछ, आजबाट सुरु हुँदैछ। पहिलो गेम खेल्दैछन् मेक्सिको र दक्षिण अफ्रिकाले।
हजुर,
त्यसपछि यो पटक विश्वकप अलिक फरक पनि छ, 48 देशहरूले खेल्दैछन्, तिनवटा सहर, सबै बनेको छ, हिस्ट्रीहरू सबै क्रिएट भइरहेको छ। विश्वकप कसरी हेर्नुभएको छ समग्र रूपमा निहाल्दा तपाईँले? अबको यो विश्वकप चाहिँ कस्तो होला? फरक त यतिकै फरक हुने भइहाल्यो, 48 देश खेल्दैछन् अनि तिनवटा सहरमा हुँदैछ, तिन देशमा हुँदैछ।
यो विश्वकपले भने नि अब एउटा खेलले नै सारा संसारलाई, एउटा सम्पूर्ण राष्ट्रहरूलाई एउटा जोड्ने काम गर्दछ होइन। अब एउटा फुटबल भनेपछि त्यो माथि संसारको एउटा सबैभन्दा लोकप्रिय गेम पनि मानिन्छ। सबैले फलो गर्ने, सबैले सहजपूर्वक बुझ्ने होइन, रमाइलो गर्ने एउटा अब वर्ल्ड कप भनिसकेपछि झन् आफ्नो देश अब भले आफ्नो देश त्यो ठाउँमा छैन र पनि संसारमा त्यसलाई एउटा डिफ्रेन्ट वेले, डिफ्रेन्ट तरिकाले मनाउने गर्दछ। एउटा फुटबल प्रेमीको लागि, एउटा खेल प्रेमीको लागि एउटा उत्सव जस्तै हो। यसले सम्पूर्ण राष्ट्रलाई एउटा शान्तिको एउटा भनौँ न एउटा ऐक्यबद्धता भन्छ नि, त्यसको लागि एउटा प्रेरणाको रूप लिन्छ जस्तो लाग्छ मलाई चाहिँ पर्सनली। त्यसरी चाहिँ मैले फिल गर्छु। एउटा खेलले चाहिँ सम्पूर्ण राष्ट्रहरूलाई एउटा मित्र बन्धु, एउटा बन्धुत्वमा काम जोड्ने काम गर्छ जस्तो लाग्छ मलाई चाहिँ।
दाइको फेभरेट क्लब देश चाहिँ मलाई त थाहा छ, दर्शकहरूलाई?
मेरो वर्ल्ड कपमा अब यस्तो छ, नेपाल जहिले पनि अब आफ्नो देश त सबैभन्दा प्यारो हो होइन। मेरो देशपछिको सबैभन्दा मैले अहिलेसम्म वर्ल्ड कपमा चाहिँ फलो गर्नु देश चाहिँ मैले सानैदेखि ब्राजिललाई जहिले पनि सपोर्ट गर्छु। मेरो सधैँभरिको म ब्राजिलको समर्थक हुँ।
अब ग्रुपहरूतिर आउँ। दाइले पनि अघि हेरिराख्नु भएको थियो, खासै मैले ग्रुप अफ डेथ यो विश्वकपमा देखेन पनि भन्नुभयो, त्यति पनि छैन। सबै टिमहरूलाई सहज सहज, ठुलो टिमहरूलाई अलिकति सहज सहज अवस्था छ। जस्तै अब 2022को विश्वकप विजेता अर्जेन्टिनालाई हेरौँ, कति सहज छ उसलाई अघिल्लो चरण प्रवेश गर्नको लागि होइन।
हजुर हजुर, अब
समग्रमा यो ग्रुपहरू विभाजनमा कसरी हेरिराख्नु भएको छ?
होइन यस्तो छ, अब ग्रुप सरसर्ती हेर्दाखेरि अब मैले भने नि फुटबल एउटा निकै नै प्रतिस्पर्धात्मक खेलमा मानिन्छ होइन। अब यसलाई कसरी लिन सकिन्छ भन्दाखेरि अब राम्रो राम्रो टिमहरू अब पक्कै पनि कुनै टिम पनि त्यो लेभलमा पुग्दासम्म कुनै पनि टिमलाई हामीले कमजोर राख्न चाहिँ मिल्दैन पक्कै पनि। र यो त्यस्तो जुन पहिला ग्रुप अफ डेथ भनेर होइन, अब भनौँ न एउटा बिग हाउस टिमहरू एउटा ग्रुपमा हुने कुराहरू, त्यस्तो कुराहरू अब जस्तो ब्राजिल, अर्जेन्टिना एउटा कुरा, पोर्चुगल, त्यस्तो टिमहरू एउटै ग्रुपमा हुँदाखेरि चाहिँ एउटा त्यस्तो डरलाग्दो एउटा होइन, सुन्दा पनि ओहो भन्ने खालको एउटा म्याचेसहरू हुन्थ्यो होइन।
ग्रुप अफ डेथ नै
सो त्यो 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 नभए पनि समग्र रूपमा अब वर्ल्ड कप जस्तो गेममा गइसकेपछि कुनै पनि ग्रुप अफ डेथ मानिन्छ होइन। सबै टिम राम्रो छन्, सबै टिम आफ्नो क्यापेबिलिटी पोटेन्सियलले गर्दाखेरि त्यो अवस्थामा पुगेको छ। सबै गेम रोमाञ्चक हुन्छ भन्ने मैले विश्वास लिएको छु।
विशेष गरेर दावेदार चाहिँ कसलाई देख्नुहुन्छ तपाईँले यो विश्वकपमा? अब समग्रमा त हुने बलियो हुने भन्ने कुराहरूमा त अब सबै टिमहरू बलियो हुने भइहाल्यो, विश्वकपसम्म पुग्न त्यति स्ट्रगल गरेर जानुपर्छ, बलियो सबै छन्। तपाईँले समग्रमा हेर्दाखेरि, ग्रुपहरू हेर्दाखेरि, टिमहरू हेर्दाखेरि, पर्फर्मेन्सहरू अब रिसेन्टली पर्फर्मेन्स कस्तो गरिरहेको छ टिमहरूले हेर्दाखेरि, बलियो दावेदारीहरूमा चाहिँ यो टिमहरू हुन सक्छन्, यो देशहरू हुन सक्छन् भन्ने के छ तपाईँको?
हजुर, होइन, अब अहिले तत्कालै मैले अब यस्तो हुन्छ, अब एउटा फेभरेट टिमहरू त पक्कै पनि एउटा अनुमान, एउटा आङ्कलन गर्ने सक्ने सम्भावना त रहन्छ, तर जुन किसिमको फ्रेन्डली म्याचेसहरू यो वर्ल्ड कपभन्दा अगाडिको फ्रेन्डली म्याचेसहरू भयो त्यसले चाहिँ एउटा छुट्टै सन्देश दिइसकेको अवस्था छ कि एउटा ठुलो ठुलो टिमलाई पनि सानो टिम आँकेको है, आँकेको अड्कल जुन तरिकाले अड्कल गरिएको छ सानो टिम हो भनेर, तर त्यो टिमहरूले फ्रान्स जस्तो टिमलाई हराइसकेको अवस्था छ, स्पेनसँग ड्र गरिसकेको अवस्था छ होइन।
आँकेको।
सो एकदमै च्यालेन्जिङ छ यो वर्ल्ड कप। तर पनि अब यसमा अलिकति मैले चाहिँ मेरो पर्सनल भ्यूमा चाहिँ मैले देखेको चाहिँ मैले दावेदार एउटा चार टिमलाई लिनु पर्दाखेरि चाहिँ म पक्कै पनि एउटा अर्जेन्टिनालाई लिन्छु, एउटा ब्राजिललाई लिन्छु, एउटा फ्रान्सलाई लिन्छु, एउटा पोर्चुगललाई लिन्छु।
दाइले त ब्राजिललाई छुटाउनुहुन्न भनेर ब्राजिललाई छुटाउनु भएन।
हजुर हजुर,
अब 2022को विश्वकपको एन्डिङबाट हामी सुरु गरौँ न। 2022को विश्वकपमा अर्जेन्टिनाले जुन तरिकाले लास्टमा पेनाल्टी सुटआउटबाट गेमलाई लिएर आयो वर्ल्ड कप, लियोनल मेसीलाई त अब यो वर्ल्ड कपमा मैले लिनै पर्छ, वर्ल्ड कप नभए पनि हुन्छ भन्ने टाइपको छैन होइन। अब अर्जेन्टिना र फ्रान्सलाई फाइनल जुन खेलेको थियो त्यो टोलीहरूलाई यो विश्वकपमा त्यो दुई टोलीको अहिले हेर्दाखेरि टिम हेर्दाखेरि लगभग सेम सेम प्लेयरहरू त एउटै एउटै छन्, केही चेन्जेस भएको छ होइन टिमहरूमा। त्यो दुईवटा टोलीलाई चाहिँ कुन अवस्थामा हेर्नुहुन्छ?
होइन, अझै सशक्त रूपमा देखेको छु मैले अर्जेन्टिनालाई पनि। अझै भनौँ न अब आफ्नो साउथ अमेरिकन क्वालिफायरमा त टप नै गरेर आयो अर्जेन्टिनाले भनिसकेपछि one of the best team नै छ अर्जेन्टिना। लियोनल मेसी अझै पनि साथमा लिएर र मार्टिनेस हुँदाखेरिको एउटा छुट्टै टिम छ त्यो होइन।
केही पनि।
एउटा भनौँ न एउटा स्टिङ भएको टिम हो क्या भनौँ न। अब हरेक क्षेत्रमा एउटा अब्बल आफूलाई उभ्याउन सक्ने टिम मध्येमा अर्जेन्टिना पर्छ। त्यस्तै अहिलेको अवस्थामा हेर्दाखेरि अब फ्रान्सको कुरा गर्ने हो भने पक्कै पनि च्याम्पियन्स लिग पनि अहिले फ्रान्सकै टोलीले जितेको छ होइन। सो समग्र त्यो त्यतातिर नगए पनि होइन, अब फ्रान्स कुन लेभलमा छ भन्ने कुराहरू दर्शाइरहेको छ। एउटा युरोपियन च्याम्पियन्स लिग पनि जित्नु एउटा फ्रान्सको टिमले लगातार दुई पटक, त्यो पनि सो त्यसले पनि फुटबल विकासमा त्यो देशको क्लबले कतिको राम्रो गरिरहेछ भन्ने कुराहरूले पनि फरक पार्छ होइन। सो मेरो बुझाइमा चाहिँ त्यो पनि छ।
अब फ्रान्समा होइन ठ्याक्कै दुईवटा खेलाडी पनि अहिले एकदमै राम्रो फर्म छ, एम्बापे र ओस्मान डेम्बेले दुइटै।
एक्ज्याक्टली, डेम्बेले भनौँ न पुरै सिजन पिएसजीबाट एकदमै फर्ममा खेल्यो होइन। So one of the best अहिले पिएसजीको लागि अथवा फ्रान्सको लागि भनौँ होइन, एउटा वर्ल्ड फुटबलको लागि डेम्बेले एकदमै फर्ममा छन्। सो फ्रान्स टिम पनि एकदमै राम्रो छ। मैले भने नि अघि, मैले मेरो उसमा चाहिँ मैले चारवटा टिमको लिँदाखेरि मैले फ्रान्स र अर्जेन्टिनालाई पक्कै पनि छुट्याएको थिइनँ।
चारवटा टिम छन्। अब प्लेयरहरूको पनि कुराकानी गरौँ। यो विश्वकपमा सिनियर खेलाडीहरू र जुन एक्सपिरियन्स भएका खेलाडीहरू पनि हामीले देख्नेछौँ। सम्भवतः लियोनल मेस्सी र क्रिस्टियानो रोनाल्डोको अन्तिम विश्वकप हुनसक्छ यो। अब होला, खेल्न सक्छन् होला। हामीले 2022मा कुरा गर्दा पनि अन्तिम हुनसक्छ भनेर भनेको थियौँ, तर 2026मा उहाँहरूले खेल्नु भएको छ।
हजुर,
उहाँहरू खेलाडीहरू र नयाँ आएका खेलाडीहरू होइन, अहिलेका यङ स्टारहरू लामिन यामालदेखि लिएर तिनी खेलाडीहरूले पनि खेल्दैछन्। समग्रमा यो विश्वकपमा एक्सपिरियन्स खेलाडीहरू र नयाँ खेलाडीहरूले त्यो कम्बिनेसन कस्तो रहला?
होइन, कम्बिनेसन मैले भनिहालेँ नि। अब जस्तो एक्सपिरियन्स खेलाडीहरूको कुरा गर्दाखेरि उहाँहरूलाई अब पहिलादेखि नै हामीले चिन्दै बुझ्दै आइसकेको अवस्था छ होइन। उहाँहरूले पक्कै पनि अब कति सिनियर खेलाडीको लागि त अब यो विश्वकप अन्तिम पनि हुन सक्ने अवस्था छ होइन।
अन्तिम।
त्यसले गर्दाखेरि अब वर्ल्ड कप भन्ने जस्तो कुरा कुनै पनि राष्ट्रले जित्न पनि चाहन्छ र आफू अब फुटबलबाट रिटायरमेन्ट अब रिटायरमेन्टको फेजमा आइसक्न लाग्दाखेरि एउटा वर्ल्ड कप जितेर जाउँ भन्ने एउटा कत्रो धोको पनि हुनसक्छ होइन।
सबैलाई हुन्छ।
सो त्यो सिनियर प्लेयरहरूमा चाहिँ त्यो एउटा भोको चाहिँ पक्कै पनि रहन्छ। र अब आउँदो गरेको यङ प्लेयर, यङ जेनेरेसनको लागि चाहिँ कस्तो रहन्छ भन्दाखेरि अब सिनियर प्लेयरहरूले एउटा विश्व फुटबलमा एउटा छाप छोडिसकेको छ होइन, र आउँदै गरेको जेनेरेसनलाई चाहिँ त्यो एउटा अब जस्तो Lionel Messi, Cristiano Ronaldo, Neymar Junior, Vinicius Junior, अब भनौँ न विभिन्न एउटा फेमस प्लेयरहरूले आफ्नो एउटा नाम स्थापित गरिसकेको प्लेयरहरू, एक्सपिरियन्स प्लेयरहरू वर्ल्ड कपमा खेल्दैछन् भने यामल जस्तो प्लेयरहरू पनि आउँदैछ होइन। सो आफूले आफूलाई त्यो लेभलमा स्थापित गर्न र वर्ल्ड फुटबलमा आफूलाई अझै माथि चिनाउन, वर्ल्ड कप जित्न होइन, सो त्यहाँबाट उनीहरूले धेरै मेहनत र एउटा भोक, एउटा हङ्गर चाहिँ पक्कै पनि लिएर आउँछन् जस्तो लाग्छ मलाई चाहिँ।
दाइले पनि अब खेलिसक्नु भएको छ, देशबाटै रिप्रेजेन्ट गरिराख्नु भएको छ। सिनियर प्लेयरहरूलाई जो अहिले अन्तिम अवस्थामा अब यो विश्वकपबाट खेल्दैन, अब यो विश्वकप चाहिँ टुङ्ग्याउँछु भन्ने खेलाडीहरू हुन्छन् होइन, यङ स्टारहरूले राम्रो खेल्दाखेरि कतिको च्यालेन्जेस हुन्छ? तपाईँको पनि अनुभव होला नि त्यो नेसनल टिममा आफूले खेलिराख्दाखेरि यङ स्टार आएर टिममा परिसकेपछि सिनियर खेलाडीहरूलाई चाहिँ कतिको च्यालेन्जेस, प्रेसरहरू?
हो नि, यस्तो अब टु बी अनेस्ट कुरा गर्दाखेरि जति पनि अब एउटै टिमबाट खेल्दा म एज अ सिनियर प्लेयर भइसकेको अवस्थामा चाहिँ एउटा जुनियर प्लेयर राम्रो आउँछ भने प्रोत्साहन गर्न एकदम जरुरी छ होइन। मैले चाहिँ त्यसरी लिन्छु। कसरी हुन्छ यङ ट्यालेन्टलाई अझै पनि प्रमोट गर्न खोज्ने, उनीहरूलाई कन्फिडेन्ट लेभलको लागि बुस्ट गर्ने भन्ने कुराहरू मेरोमा हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ पर्सनली। अब कतिलाई त्यो कुराहरू डर लाग्ने पनि सक्छ होला, स्वाभाविक। त्यो एउटा मेरो पोजिसनमा मेरै पोजिसनको प्लेयर छ, यङ प्लेयर छ भने भोलिको दिनमा आउँदैछ भने हो मभन्दा बेटर छ भने पनि मलाई चाहिँ कस्तो फिल हुन्छ भने मैले अझै बेटर गर्नुपर्छ। ऊ जस्तो यङ प्लेयर आइरहेछ भने मलाई एउटा च्यालेन्ज के हुन्छ भन्दाखेरि मैले अहिले गरिरहेको मेहनतभन्दा पनि अझै मेहनत गर्नुपर्ने हुन्छ भन्ने कुरा, त्यो दबाब चाहिँ पक्कै पनि त्यो पोजिटिभ दबाब मान्छु म चाहिँ, त्यो पक्कै पनि हुनुपर्छ एउटा प्लेयरमा होइन। भले अब त्यसको लागि चाहिँ मैले मेहनत गर्नु पऱ्यो, मैले न कि आउँदै गरेको यङ ट्यालेन्टलाई चाहिँ एउटा नराम्रो तरिकाले बिहेभ गरेर एउटा डिमोटिभेट गरेर त्यसरी गर्नुभन्दा पनि आफूले आफूलाई चाहिँ त्यो ठाउँमा उभ्याउन सक्नुपर्छ। र आउँदो गएको जेनेरेसनलाई चाहिँ पक्कै पनि मेरो टिममा आएको त्यहाँ म हुँदैन, मेरो राष्ट्र हुन्छ, पहिला राष्ट्रलाई हेरिन्छ, राष्ट्रको लागि राम्रो प्लेयर आउँछ भने पक्कै पनि हामीले मोटिभेट गरेर बुस्ट गरेर अगाडि लानुपर्ने हुन्छ।
पक्कै पनि। अब यस्तो छ, अब गेम सुरु भइसकेको छैन होइन, गेम सुरु नहुँदाखेरि त्यति खासै एनालाइसिस गर्नु पनि धेरै कुराहरू हुँदैन। एकछिन ग्रुप हेरौँ हामी, ठुलो टिमहरूबाट जाउँ होइन, ब्राजिललाई, त्यसपछि पोर्चुगल, अब स्पेनहरू जो अहिलेको एकदमै राम्रो छन्, नेदरल्यान्ड्सदेखि लिएर अर्जेन्टिनाहरूदेखि लिएर यी टोलीहरूलाई नयाँ टोलीहरू आइराख्दाखेरि ग्रुपहरूमा छुट्टै छुट्टै परिराख्दाखेरि खासै एक्सपिरियन्स हुँदैन। अब पहिला त 32 टिमहरू हुन्थ्यो, सबै देशले सबै देशको खेलाडीहरूसँग खेलेको हुन्थ्यो, अलिकति आफूले प्लान बनाउन पनि सजिलो हुन्थ्यो। यो टिमहरूलाई चाहिँ पुरानो टिमहरूलाई अहिले नयाँ देशहरू आइरहेको ठाउँमा च्यालेन्जेस चाहिँ कतिको होला?
होइन, मैले अघि पनि यो कुरा जोडिसकेको छु होइन। नयाँ टिमहरू जस्तो नयाँ टिम भन्दा पनि अब आउँदै गरेको अब वर्ल्ड कप नै कति टिमले फर्स्टचोटि खेल्दैछ होइन, र जुन वर्ल्ड कप सुरु हुनुभन्दा अगाडिदेखिको हामीले जुन फ्रेन्डली म्याचेसहरू हेऱ्यो त्यो एउटा सकिङ रिजल्टहरू पनि दिएको छ कि। सो त्यसले गर्दाखेरि कुनै पनि पुरानो टिमलाई चाहिँ नयाँ टिमले नहराउला चाहिँ भन्न चाहिँ सक्ने अवस्था चाहिँ छैन होइन। सो ब्राजिल जस्तो टिम, अर्जेन्टिना जस्तो टिम चाहिँ ढुक्क भएर हामी चाहिँ नेक्स्ट राउन्डमा जान एकदम सहज छ भन्ने कुराहरूलाई चाहिँ त्यो मेन्टालिटीले बस्यो भने चाहिँ पक्कै पनि गाह्रो छ होइन। र किनभने च्यालेन्जेस छ। अल्जेरियाले मेरो विचारमा स्पेनसँग 1-1 को ड्र खेलेको छ। म गलत हुन सक्छु, त्यति म उस भएन, तर जहाँसम्म स्पेनसँगै खेलेर 1-1 ड्र गरे जस्तो लाग्छ अल्जेरियाले होइन। सो त्यो भनेको एउटा कम्पिटेटिभ रिजल्ट हो कि स्पेन जस्तो राष्ट्रलाई अल्जेरियाले 1-1मा रोक्नु भनेको एउटा भनौँ न एउटा सकिङ रिजल्टै मान्न सकिन्छ, त्यो पनि विश्वकप नजिकै आइपुग्दा होइन।
नजिकै गर्दाखेरि।
सो कुनै पनि टिमलाई चाहिँ त्यति सहज छैन नेक्स्ट राउन्डमा जानको लागि। सो आफूले आफू त्यो दिन बेटर फुटबल चाहिँ खेल्नै पर्ने हुन्छ नेक्स्ट राउन्डको लागि।
यहाँ इङ्ल्यान्ड, क्रोएसिया, घाना, पानामा चाहिँ ग्रुप एलमा छ। अलिकति राम्रो ग्रुप भनेको यही नै देख्यौँ योपटक।
अलिकति कम्पिटेटिभ भनौँ न। कम्पिटेटिभ भन्नाले अब मैले भने नि समग्र रूपमा नयाँ राष्ट्रलाई त्यति उस भन्दा पनि सबै च्यालेन्जिङ टिमहरू छ होइन, सबै राम्रो टिम छ। तर पनि अलिकति उसमा हेर्ने हो भने इङ्ल्यान्ड, क्रोएसिया, घाना र पानामा चाहिँ अलिकति यो त्यति सहज चाहिँ छैन होइन। अब इङ्ल्यान्ड त्यतिकै राम्रो टिम छ, क्रोएसिया त्यतिकै राम्रो छ, अफ्रिका त्यतिकै राम्रो छ, पानामा त्यतिकै राम्रो छ भनिसकेपछि यसबाट चाहिँ
के सकिङ रिजल्टहरू आउला अलिकति।
अरू अलि सकिङ रिजल्ट चाहिँ आउन सक्ने सम्भावना बढी नै छ।
अब यो हामी एकपटक यो प्रतियोगिताको है, प्रतियोगिताको कसरी हुन्छ यो अहिले 48 देश आइसकेपछि सम्भवतः धेरै फुटबल बुझ्ने फ्यानहरू हुनुहुन्छ, एडभान्स फ्यानहरू हुनुहुन्छ, अहिले त्यति बुझाउनु पनि पर्दैन।
हजुर,
तर दाइबाट एकपटक त्यो कसरी जान्छ अगाडि, कसरी जान्छ टिमहरू?
होइन, अब यो वर्ल्ड कप खास जुन 11देखि जुन जुलाई 19सम्म हुने छ होइन, त्यो लगभग एक महिना समथिङ, हजुर, 48वटा टिम छ होइन, 48वटा टिम, जबकि युएसए, क्यानाडा र मेक्सिकोमा होस्ट भइरहेको अवस्था छ।
40 दिनसम्म।
भनेपछि तिनवटा देशले एकैचोटि होस्ट गरिरहेको अवस्था छ। अनि अब सर्टेन टिमहरू ट्राभल गरेर खेल्नुपर्ने पनि अवस्था रहन सक्छ, किनभने हजुर।
यताउता
अनि त्यसपछि 12वटा ग्रुपमा डिभाइड गरेको छ टिमहरूलाई होइन। सो दुईवटा टिम चाहिँ नकआउट स्टेजमा जान्छ, राउन्ड अफ 16मा हरेक पोलबाट, हरेक ग्रुपबाट होइन। सो अनि 8 best third place finishers make up to the round of 32 भनेको
हरेक ग्रुपबाट दुई टिम जाने भयो बेस्ट, अनि थर्डबाट आउने टिमहरू पनि
आठवटा, हजुर, बेस्ट, हजुर, एउटा बेस्ट थर्ड, हजुर हजुर, थर्डबाट थर्ड, बेस्ट थर्ड, हजुर, त्यो टिम, हजुर, बेस्ट हुन्छ।
बेस्ट थर्डमा पनि बेस्ट
जस्तो यो जतिवटा यो जुन ग्रुप छ नि तपाईँको 12वटा ग्रुपमा बेस्ट थर्ड भनेर उनीहरूको पोइन्ट हेरिन्छ होइन, उनीहरूको पोइन्ट हेरिन्छ, अनि गोल स्कोर हेरिन्छ, अनि हेड टु हेडहरू पनि हेरिन्छ।
स्कोरहरू
त्यसमा सबैभन्दा बेस्ट को हुन्छ तिनीहरूलाई नै, त्यो टिमहरूलाई चाहिँ, अनि आठवटा टिमलाई चाहिँ राउन्ड अफ 32 बाई 16मा, सरी, राउन्ड अफ 16मा लिएर आइन्छ।
आठवटा टिमहरूलाई चाहिँ त्यहाँबाट। समग्रमा यो हेर्दाखेरि, ग्रुप हेर्दाखेरि सबै इन्ट्रेस्टेड हुन्छ जस्तो छ टिमहरू होइन।
हजुर,
अनि तपाईँले चाहिँ लागेको अब यो प्लेयरले चाहिँ यो विश्वकपमा चाहिँ एकदमै बेस्ट गर्छ भन्ने चाहिँ सोच्दाखेरि, यसो तपाईँले आफै एनालाइसिस गर्दाखेरि हेरिराख्दाखेरि, पछिल्लो रिसेन्ट फर्महरूलाई हेरिराख्दाखेरि चाहिँ यो प्लेयरले चाहिँ एकदमै राम्रो गर्न सक्छ, यी प्लेयरहरू चाहिँ राम्रो गर्न सक्छन् भन्ने के छ तपाईँको?
होइन, मैले भनिहालेँ, अब सम्भवतः मेसी र रोनाल्डोकै कुरा आउँछ। एउटा वर्ल्ड कप, एउटा एक्सपिरियन्स, एउटा अब लास्ट वर्ल्ड कप हुन सक्ने सम्भावना पनि बढी छ। सो उहाँहरूले आफ्नो छाप, आफ्नो एउटा अस्तित्व बनाइ पनि सक्नु भएको अवस्था छ होइन। सो त्यतातिर चाहिँ अब धेरैको आङ्कलन त्यतातिर यसपालो त्यतातिर धेरै नहोला, तर पक्कै पनि पोर्चुगलले वर्ल्ड कप जित्छ वा जित्दैन भन्ने कुराहरूमा पनि धेरै अड्कलबाजी पनि होला होइन। क्रिस्टियानो रोनाल्डोका फ्यानहरूले पनि भन्नुहुन्छ होला होइन, उहाँहरूले पक्कै पनि पोर्चुगलले जितोस् भन्ने छ। तर यसपालो चाहिँ अब यमलले पनि निकै अब 2022को वर्ल्ड कप पनि एउटा आफूलाई त्यही अनुसारले एउटा प्रमाणित गरिसकेको अवस्था थियो। एउटा यङ केटो आछ है भन्ने कुरा त्यति बेला एउटा राम्रो मेसेज आइसकेको अवस्था थियो विश्व फुटबलमा। सो यमलले अझै योभन्दा त्यो 2022को एउटा वर्ल्ड कपलाई बिर्सेर एउटा आफ्नो नयाँ सुरुवात फेरि एउटा भनौँ न, एउटा त्यति बेला चाहिँ भर्खर आएको थियो भन्ने थियो।
आएको
अब चाहिँ यमललाई चाहिँ सारा विश्वले अझै नजिकबाट, अझै नजिकबाट चिन्ने मौका पाउनेछन् जस्तो लाग्छ मलाई चाहिँ।
अझै वाच गर्नेछ।
अनि अब डेम्बेले पनि एउटा भनौँ उत्कृष्ट फर्ममा रहेको अवस्था छ। सो डेम्बेलेले पनि एउटा निकै ठुलो छाप छोड्छ जस्तो लागेको छ यसपालि।
नेमारको कुरा गर्नै पर्यो त, नेमारको योपटक खेलिएछ भने इन्जुरी।
हजुर, नेमारको पनि लगभग मलाई अब सब टु हिम होइन, अब आफआफ्नो हो वर्ल्ड कप। तर मैले यसो बुझ्दाखेरि नेमारको सायद यो लास्ट वर्ल्ड कप हुनसक्छ। नेमारको पनि इन्जुरीले धेरै सताएको प्लेयर हो र एउटा राम्रो one of the best player गनिने प्लेयर एउटा इन्जुरीले निकै नै भनौँ न सारा जीवन इन्जुरीले एकदम तनावमा राख्यो नेमारलाई। सो उहाँको लागि पनि एउटा यो वर्ल्ड कप एउटा महत्त्वपूर्ण रहन्छ। यदि खेल्न सक्नुभयो भने चाहिँ खेल्ने अब अवस्था कस्तो रहन्छ उहाँको अनि त्यसले पनि डिटरमाइन गर्छ। र पर्फर्मेन्सको हिसाबमा यदि उहाँ खेल्न सक्नुभयो भने पक्कै पनि उहाँले आफू अब हुन त छाप अब पहिलेदेखि एउटा नेमारलाई विश्व फुटबलले चिनिसकेको प्लेयर हो। सो उहाँलाई त्यति आफ्नो नामभन्दा पनि देशको लागि एउटा वर्ल्ड कप जित्यो भन्ने उहाँलाई पनि पक्कै होला होइन। सो I think नेमारले पनि त्यही अनुसार आफूलाई प्रिपेयर गरेको छ, त्यही अनुसारले चाहेको छ। सो नेमारले पनि खेलेको अवस्थामा चाहिँ वर्ल्ड कप जितौँ भन्ने सोच चाहिँ छ।
तर त्यस्तो हुने रहेछ। अब पोर्चुगलले पनि सबै समर्थकहरू, इभन रोनाल्डोको समर्थक मात्रै होइन, मेसीलाई समर्थन गर्ने समर्थकहरूले पनि त्यही सोचिराख्नु भएको छ होला। एकपटक चाहिँ आइसकेको लियोनल मेसीसँग चाहिँ आइसकेको छ वर्ल्ड कप, दुवै सर्वकालीन एकदमै महान खेलाडी होइन, हामीले हेर्न पायौँ त्यो एकदमै, हामी पनि त भाग्यमानी नै हौँ, त्यो दुईजनाको औरा सब हेर्न पायौँ होइन।
एक्ज्याक्टली, हजुर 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 हजुर,
तर समर्थकहरूले चाहिँ लाग्छ होला मेसीसँग छ ट्रफी वर्ल्ड कपको, रोनाल्डोसँग पनि होस्।
पक्कै पनि यो कुरा कुनै डिबेट नै छैन क्या त्यो। अब भनौँ न अब दुईटा सर्वकालीन एउटा उत्कृष्ट खेलाडीले सबै कुरा जितेर एउटा वर्ल्ड कप पनि जित्नु सकोस् भन्ने सबैको इच्छा पनि हो, एउटा सम्पूर्ण फ्यानको इच्छा पनि हो होइन। सो मेसीले त्यो 2022मै पुरा गरिसकेको अवस्था छ। सो पोर्चुगलकोले I mean Cristiano Ronaldo fan, Portugal fan, Portugal देशवासीले पनि र अन्य फुटबल प्रेमीहरूले पनि मेरो विचारमा यसपालि पोर्चुगलले चाहिँ वर्ल्ड कप जितोस् भन्नेमा चाहिँ धेरैले एउटा अपेक्षा गरेको अवस्था चाहिँ रहन सक्छ।
अब 2022 र 2026 को विश्वकपमा चाहिँ तपाईँलाई फरक चाहिँ के होला जस्तो लाग्छ अब?
फरक त भइसक्यो, अब 48वटा टिम हुनु नै 2026मा एउटा फरक कुरा हो, एउटा नौलो कुरा। त्यो माथि 3वटा देशले होस्ट गर्दैछ होइन, एउटा निकै नै एउटा एडभेन्चरस भनौँ न, एउटा रमाइलो पल पनि एउटा के भन्छ अब एउटा एक्सपिरियन्स गर्ने, एउटा रमाइलो एक्सपिरियन्स गर्ने मौका पनि छ। सबै खेल प्रेमीदेखि लिएर सम्पूर्ण खेलाडीहरूलाई पनि राम्रो एक्सपिरियन्स गर्ने एउटा मौका पनि छ। क्यानाडा, अमेरिका र मेक्सिको एउटा सुन्दर देशहरूको एउटा भ्रमण गर्ने पाउनुपर्ने पनि एउटा त्यहाँको भनौँ न एउटा त्यहाँको सुन्दरता, आफ्नो देशको एउटा सुन्दर पक्षहरू हुन्छ होइन, त्यसलाई अवलोकन गर्ने र निहाल्ने मौका पनि पाउनुहुनेछ। सो धेरै कुराहरू एउटा उत्कृष्ट कुराहरू रहनेछ यसमा।
नयाँ टोलीहरूलाई चान्स दिनु होइन, 32बाट सिधै 48 बनाउनु, नयाँ टोलीहरूलाई चान्स दिनु, यो एकदमै कसरी राख्नु भएको छ यो पक्षलाई चाहिँ?
अनि यो कुरा राम्रो पनि हो। एउटा कस्तो रहन्छ भन्दाखेरि फुटबल भनिसकेर फुटबल सारा विश्वले खेल्ने एउटा खेल हो। सम्पूर्ण विश्वले सायदै टिम छैन, सायदै टिम छ, देश छ होला सायद त्यहाँ जहाँ फुटबल खेलिँदैन र सहज रूपमा बुझिँदैन पनि होइन। सो फुटबललाई बुझ्न र खेल्न धेरै सजिलो छ होइन। फुटबल के गोडाले खेलिन्छ, गोल हानिन्छ भन्ने कुरा हो। एउटा समग्र रूपमा एउटा भनौँ न सारा संसारले सबैभन्दा सजिलो तरिकाले बुझ्ने फुटबल हो। सो त्यसकारण पनि लोकप्रिय मानिन्छ फुटबललाई होइन।
धेरै तयारी गर्ने, अलिकति फुटबल खेलौँ, विश्वमञ्चमा जाउँ भन्ने टिमहरूको लागि एउटा राम्रो अवसर पनि हो।
राम्रो अवसर हो पक्कै पनि। अब कति देशहरू मेहनत गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै पनि अब एउटा सीमित एउटा क्राइटेरिया हुन्छ, सीमित तोकेको अवस्थामा हुन्छ होइन, त्यसलाई केही सहज बनाइदिएको अवस्था छ फिफाले होइन। सो एउटा डिजर्भिङ टिमहरूले पनि खेल्न पाउनुपर्छ, एउटा जसले सपना बोकेको छ वर्ल्ड कप खेल्ने होइन, त्यो टिमहरूको लागि त एकदम राम्रो कुरो हो होइन। हाम्रो पनि एउटा सपना छ, त्यो अहिले वास्तविक कुरा गर्दाखेरि अब त्यो कुराहरू धेरै टाढाको कुरा छ हाम्रो लागि, तितो सत्य हो त्यो होइन। हाम्रो देशको लागि चाहिँ अहिले विश्वकपमा जानुपर्ने अहिले एउटा तितो सत्य छ, निकै गाह्रो अवस्था छ होइन, त्यसलाई हामीले नकार्न सक्दैनौँ।
धेरै।
जति भनौँ न अब धेरै देशहरू छन् त्यस्ता जो कि हामीभन्दा पनि धेरै एउटा डेभलप कन्ट्रीहरूमा गनिन्छन् र पनि वर्ल्ड कप खेल्ने अवस्था छैन। सो पक्कै पनि कुनै दिन आउला, हामी रहौँला नरहौँला आफ्नो ठाउँमा छ, तर एउटा पोजिटिभ चाहिँ के छ भन्दाखेरि कुनै न कुनै दिन खेलोस् भन्ने चाहिँ छ।
खेलोस् नेपालले, चाहना त नेपालले खेलोस् विश्वकप भन्ने छ।
हजुर,
त्यही त, यो विश्वकपमा हामीले अनुहारहरूदेखि लिएर नयाँ टिमहरूको कुराकानी पनि गऱ्यौँ। सबै समग्रमा हेर्दाखेरि के नयाँ च्याम्पियन पाउन सक्छौँ यो विश्वकपमा?
नयाँ च्याम्पियन मैले भने अघि पनि सबै कुरा म एकै कुराहरूमा जोड्छु होइन। आश्चर्य चाहिँ मानिहाल्नुपर्ने अवस्था चाहिँ छैन फेरि होइन। यदि नयाँ टिम आएर वर्ल्ड कप जित्छ भने त्यसलाई आश्चर्य मान्नुपर्ने कुरा पनि छैन। नयाँ टिम भन्नाले जसले वर्ल्ड कप जितेको छैन अहिलेसम्म वर्ल्ड कप जितेको छैन,
अहिलेसम्म नजितेको, पहिला खेलेको तर अहिलेसम्म नजितेको टोली चाहिँ च्याम्पियन बन्ने।
छक्क नपर्दा हुन्छ यदि आयो भने चाहिँ। तर आउन सक्ने सम्भावना पनि देख्छु, तर भनौँ न कठिन यात्राहरू तय गर्नुपर्ने हुन्छ, कठिन मोडहरू छन्, कठिन टिमहरू छन्। सो एउटा निकै नै कठिन यात्रामा हिँड्नुपर्ने हुन्छ वर्ल्ड कपको ट्रफीलाई छुनसम्म चाहिँ। सो it's very tough सम्पूर्ण देशको लागि, not even नयाँ टिमको लागि मात्र होइन कि एउटा आफूले वर्ल्ड कपमा ब्राजिल जस्तो टिमलाई पनि अहिले हम्मे हम्मे परेको अवस्था छ। निकै भइसक्यो ब्राजिलले वर्ल्ड कप नजितेको होइन। सो त्यसकारण पनि मै हुँ भन्ने टिमहरूलाई पनि बहुत गाह्रो अवस्था छ।
एउटा समय थियो।
सो जसले राम्रो खेल्छ, जसले राम्रो गर्छ त्यो टिमले वर्ल्ड कप जित्छ।
नेदरल्यान्ड्सलाई कसरी हेरिराख्नु भएको छ? हामी त जति बेला मैले त जति बेला फुटबल हेर्न थालेको थिएँ त्यो बेलादेखि नै नेदरल्यान्ड्सलाई अगाडि अगाडि जाने, अलिकति अगाडि जाने, त्यसपछि अभागी टिम पनि भन्छौँ हामीले।
चोकर्सको ट्याग लागेको छ होइन नेदरल्यान्डलाई।
योपल्ट कसरी हेर्नु भएको छ नेदरल्यान्ड्सलाई चाहिँ?
होइन, नेदरल्यान्ड टिम सधैँ राम्रो छ, सधैँ राम्रो छ होइन, सधैँ राम्रो छ। जस्तो गएको वर्ल्ड कपमा हामीले क्रोएसियालाई एकैचोटि, ब्राजिल जस्तो टिमलाई क्रोएसियाले हराएर वर्ल्ड कप पुगेको अवस्था थियो नि त, भन्नाले सरी सेमिफाइनल पुगेको अवस्था थियो।
सेमी फाइनल।
सो नेदरल्यान्ड जहिले पनि आफूले आफूलाई प्रमाणित गरेर एउटा राम्रो टिम हो भनेर लगभग 3 चोटि फाइनल खेलिसकेको टिम हो र एकचोटि पनि नजितेको टिम। सो एउटा चोकर्सको ट्याग लागेको टिम हो, निकै नै राम्रो टिम हो। होपफुली नेदरल्यान्डले पनि एकचोटि जितोस् भन्ने चाहिँ एउटा समर्थकहरूलाई एउटा ठुलो धोको छ, ठुलो धोको छ।
चाहना त हुन्छ। त्यो फाइनलबाट ट्रफी नजिकै पुगिसकेपछि त्यो ट्रफी नआउनु है।
हजुर हजुर,
अब हामीले समग्रमा कुराकानी गऱ्यौँ। अब हामी गेमहरू हुँदै गर्छ, त्यसपछि अझै पनि दाइसँग नयाँ नयाँ टिमहरूको गेमहरूको सबै एनालाइसिस त हामी गर्नेछौँ, पछि पनि भेट भइहाल्नेछ। अब अलिकति कुराकानी किन कम पनि हुँदो रहेछ भने हामीले वाच गरिसकेका छैनौँ टिमहरूको।
एक्ज्याक्टली।
यदि गेमहरू वाच गर्थ्यौँ, मुभमेन्टहरू, प्लेयरहरूको गेमहरू याद गर्थ्यौँ, वाच गर्थ्यौँ भने एनालाइसिसलाई अलिकति सहज बनाउन सकिन्थ्यो। यो टिमले यस्तो गर्न सक्छ, यो प्लेयरले यस्तो गर्न सक्छ भन्ने थियो। त्यो बाहेकको कुराहरू पनि त समग्रमा हामीले ग्रुपहरूको कुरा पनि गऱ्यौँ, कन्ट्रीहरूको।
होइन, समग्रमा अब हजुरले भन्नुभएको कुराहरूमा अब केही पुराना टिमहरूलाई चाहिँ पुराना भनौँ न भन्नाले अब पुराना स्थापित टिमहरू जस्तो ब्राजिल, अर्जेन्टिना, के अरे पोर्चुगल, स्पेनहरू, इङ्ल्यान्डहरू जस्तो टिमलाई धेरै एनालाइसिस गर्ने अवस्था पनि देखिँदैन। र नयाँ टिमहरूको बारेमा कुरा गर्दै गर्दाखेरि चाहिँ अब रिजल्ट के आउला भन्ने कुराहरूमा मात्रै हामी अलिकति केन्द्रित छौँ, किनभने राम्रोसँग हामीले सबै टिमलाई निहाल्न पाइरहेको अवस्था चाहिँ छैन होइन। किनभने हामीले त ब्राजिललाई सानैदेखि फलो गरेको, इङ्ल्यान्डको प्रिमियर लिगहरू हेर्छौँ, इङ्ल्यान्डको टिमको गेमहरू हेर्छौँ होइन। सो जस्तो अहिले हाइटीहरूको हामीले त्यति फुटबल हामीले हेरेका छैनौँ होइन।
हेरेको छैन।
कोङ्गोको त्यति फुटबल हामीले हेरेका छैनौँ होइन। कति टिमहरू छन् त्यस्ता, धेरै टिमहरूको हामीले भन्नाले गेमै हेरेका छैनौँ। सो एउटा स्थापित टिमहरूको गेम चाहिँ हामीले रेगुलर फलो पनि गरेर हुन्छौँ र विगतका वर्ल्ड कपहरूमा हेरिरहेको टिमहरू पनि हो। सो त्यति एनालाइसिस गर्न, त्यति पुरानो टिमलाई त्यति उस गर्न चाहिँ गाह्रो नभए पनि नयाँ टिमहरूको बारेमा चाहिँ केही कुराहरू गर्न चाहिँ अलिकति त्यति सहज चाहिँ छैन अहिलेको अवस्थामा चाहिँ। र ओपनिङ गेमको कुरा गर्दाखेरि मेक्सिको र रिपब्लिक अफ कोरियाको ओपनिङ गेम छ जुन,
मेक्सिको र साउथ अफ्रिका।
सरी साउथ अफ्रिकाको, सरी साउथ अफ्रिका र मेक्सिको गेम छ। केही कुराहरू चाहिँ आङ्कलन गर्ने सक्ने अवस्था पनि रहन्छ र दुइटै एउटा साउथ अमेरिकन फुटबल भाइब छ, एउटा अफ्रिकन फुटबल भाइब छ भनिसकेपछि निकै नै प्रतिस्पर्धात्मक फुटबल हुने अपेक्षा छ होइन। निकै नै टफ हुन्छ, हाई भोल्टेज गेम हुन्छ। सो एकदमै रमाइलो गेम छ त्यो, पक्कै पनि नछुटाउनु होला।
गरौँ प्रेडिक्ट गरौँ अब के हुन्छ?
प्रेडिक्ट मेक्सिको र साउथ अफ्रिकाको गेम मेरो विचारमा
टाइट टाइट नै छ दुवै टोली, त्यस्तै त्यस्तै
हजुर अलिकति हजुर अलिकति कम्पिटेटिभ फुटबल छ। म टाईतिर जान्छु, 0-0।
टाइट 0-0।
हजुर
एकदमै रमाइलो कुराकानी भयो नि। 2022मा हामीले जहाँबाट कुरा टुङ्गाएका थियौँ, 2026मा त्यहाँबाट सुरुवात गरेका छौँ, सँगै थियौँ हामी, फाइनल पनि सँगै गेम हेरेको थियो। अब यो यात्रामा पनि सँगै हुनेछौँ हामी। कस्तो होला हाम्रो यात्रा चाहिँ, के छ दाइको?
होइन, पक्कै पनि तपाईँसँग एउटा वर्ल्ड कपको विषयमा हामीले यसरी पहिला पनि कार्यक्रम गरिसकेको अवस्थामा मलाई जहिले पनि सहज बनाइदिनु भएको छ, सहज तरिकाले गइरहेको छौँ। तर सबभन्दा रोचक कुरा के छ भन्दाखेरि वर्ल्ड कपमा यसरी कुरा गर्नु पाउँदा चाहिँ आफूलाई पनि एकदम खुसी लागेको छ होइन। सो एउटा रमाइलो अनुभव पनि गर्न पाइन्छ, एउटा विश्व फुटबलको बारेमा कुरा पनि गर्न पाइन्छ, केही सिक्न पनि पाइन्छ। त्यसको लागि केटिएम दैनिक र भुवेश भाइलाई धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद है, टाइम दिनुभयो। हामी अरू दिन पनि कुराकानी गर्नेछ तपाईँसँग त यो वर्ल्ड कप बेलामा बेला बेलामा कुरा भइरहेको छ। अब त्यसपछि अरू जति जति टाइट हुँदै जान्छ गेमहरू त्यति त्यति हामी कुरा गर्दै जाउँला। र अब यसपछि हुने गेमहरू जति हुन्छन्, आज हुने गेम, आज राति हुने गेमहरूदेखि लिएर अरू गेमहरू जति हुन्छन् त्यो गेमहरू हेरिसकेपछि त्यसपछि अझै सहज हुनेछ। एकपटक सबै ग्रुपको सबै टिमहरूको गेम हेरौँ, त्यसपछि अझै डिप भएर एनालाइसिस गरौँला, कुराकानी गरौँला। धेरै धेरै धन्यवाद दाइ आजको समयको लागि।
Thank you, धेरै धेरै धन्यवाद।
दर्शकबिन, आज विश्वकप सुरु हुँदैछ आजबाट र उद्घाटन खेलमा मेक्सिको र साउथ अफ्रिकाले खेल्दैछन्। यो दुवै टोलीको नतिजा के आउनेछ, त्यसपछि अब हुने खेलहरूको नतिजा के आउनेछ, हामी त्यो समग्र गेमको एनालाइसिस लिएर आउनेछौँ। केटिएम दैनिकको केटिएम दैनिक म्याच सेन्टरमा समग्र कुराकानी गर्नेछौँ। भोलिका खेलहरूमा सधैँ आउनेछौँ, हरेक दिन आउनेछौँ, कुराकानी गर्नेछौँ। आजको लागि भने बिदा दिनुहोस्। नमस्ते।